ज्ञानमाला भजनको प्रादुर्भावको मुख्य उद्देश्य नै सायद भगवान बुद्धको सारगर्भित, बहुजन हित, बहुजन सुखकारी र अत्यन्त व्यावहारिक अमूल्य शाश्वत उपदेशहरूको प्रचार प्रसार नै हो जस्तो लाग्दछ। बुद्धलाई संसारका प्राय सबै वर्ग, तबका, सम्प्रदायका मानिसहरूले आदर गौरव गर्छन्। बुद्धकै समयमा पनि उहाँप्रति नतमस्तक हुने त्यति बेलाका राजा, महाराजा, व्यापारी, सेठ, मठाधीश लगायत सर्वसाधारण मानिसहरू रहेको कुरा बुद्धकालीन ग्रन्थहरूको अध्ययनले बताइरहेको पाइन्छ। बुद्धको अनुपम, अद्वितीय र लोककल्याणकारी शिक्षाको अभ्यासबाट धेरै थोरै लाभान्वित हुने तथा मार्गफल लाभी भई जन्म मरणको चक्रबाटै छुटकारा पाउनेहरूको सङ्ख्या अनगिन्ती रहेको कुरा पनि घाम जत्तिकै छर्लङ्ग छ। बुद्ध जन्मभूमि नेपालका हामी नेपालीहरू त्यसबाट अलग हुने त कुरै हुँदैन। यसैका लागि ज्ञानमाला भजनको सुरुवात एक मौलिक प्रसङ्ग हो भनी ठान्नु अप्रासङ्गिक हुँदैन होला। बुद्धले आफ्नो पहिलो धर्मचक्र प्रवर्तनमा सिकाइएका चारवटा आर्य सत्य, दुःख सत्य, दुःख हुनुका कारणहरू, ती दुःखहरूलाई हटाउन सकिन्छ र दुःख हटाउने उपाय वा बाटाको रूपमा आठवटा अङ्गले युक्त अष्टाङ्गिक मार्ग अनुसार जीवन जिउन सक्यौँ भने मानिस भएर जन्मिएर हासिल गर्न सक्ने त्योभन्दा ठुलो उपलब्धि अरू हुनै सक्दैन। दुःख सत्य अन्तर्गत जन्मनु दुःख, उमेर छिप्पिँदै जानु दुःख, रोगले सताउने दुःख, मृत्यु हुनुपर्ने दुःख, मन परेकासँग छुट्टिनुपर्ने दुःख, मन नपरेकासँग बस्नुपर्ने दुःख, मनले चिताए जस्तो नहुनु दुःख, शरीर धारण गरिराख्नुपर्ने दुःख जस्ता 8 प्रकारका नभोगी नहुने, सबैलाई समान रूपमा लागू हुने शाश्वत सत्यलाई विभिन्न विद्वान कवि गीतकारहरूले अनेक प्रकारका उपमा उदाहरणहरूबाट ज्ञानमाला भजनको रूपमा सिर्जना गर्नुभएका छन्। त्यस्तै दुःख हुनुका तीनवटा मूल कारणहरू, पञ्च इन्द्रियको सुखको असीमित चाहना वा तृष्णा, संसारमा फेरि फेरि जन्मिने इच्छा तथा यही जन्म अन्तिम हो, सकेसम्म मोज मस्तीमै जियौँ भन्ने तृष्णालाई पनि भजनको माध्यमबाट सतर्क गराइएको पाइन्छ। दुःख मुक्तिको अवस्था निर्वाणलाई अनेक उपमा उदाहरणहरूबाट बुझाइएका भजनहरू पनि गाइँदै आएको पाइन्छ। साथै उक्त निर्वाणिक अवस्था प्राप्तिका लागि गर्नुपर्ने, अपनाउनु पर्ने उपायको रूपमा अष्टाङ्गिक मार्गको बारेमा पनि प्रशस्त भजनहरू पाइन्छन्। यसरी बुद्ध धर्म सङ्घको गुण, पञ्चशील, नैतिक शील सदाचारयुक्त शिक्षाहरूलाई पनि सरल, सरस र बुझ्न सजिलो रूपमा गीत बनाइएका छन्। शरीर, वचन र मनले गर्ने र गर्न सक्ने अकुशल पाप कर्मबाट होसियारी दिने खालका भजनहरू पनि थुप्रै देखिन्छन्। दानशील भावनाको अनुसरण गरी कुशल कर्म आर्जन गर्ने र सोबाट प्राप्त हुने प्रतिफलका बारेमा सम्झाइएका गीतहरू पनि कम छैनन्। चित्तलाई परिशुद्ध गर्ने, आफूलाई कसरी विशुद्ध परिशुद्ध गर्ने भन्ने बारेमा पनि महत्त्वपूर्ण सूचना दिने खालका भजनहरू छन्। यहाँहरूलाई विदितै हुनुपर्छ, ज्ञानमाला भजनमा धेरै उपासक उपासिकाहरू पूर्ण समर्पित भएर लागि परेका छन्। ठूलो सङ्ख्यामा जनशक्ति, धनशक्ति र मनशक्ति लगानी भएको देखिन्छ। तसर्थ माथि उल्लेखित अनुपम प्रतिफलहरू प्राप्त गर्न सकिएन भने अत्यन्त दुःखलाग्दो र पछुताउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारण ती प्रतिफलहरू प्राप्तिका लागि साह्रै सजिलो, व्यावहारिक र अमूल्य उपाय हुन सक्छ। भजनमा प्रयोग भएका प्रत्येक शब्द, वाक्य र सन्देशलाई आफ्नो जीवन व्यवहारमा उतार्ने, भजनमा गाइएका अमृत पदहरूलाई आफूले धैर्यपूर्वक राम्ररी बुझ्नका लागि प्रयत्नशील हुन बार बार कोसिस गर्ने हुनुपर्छ। यहाँनिर प्रसङ्गवश उल्लेख गर्दा अप्रासङ्गिक ठहरिन्न होला कि ज्ञानमाला भजन कर्मीहरूले अनिवार्य रूपमा आधारभूत बुद्ध शिक्षाहरू अध्ययन गर्नुपर्ने देखिन्छ। आफूले बुझेर अरूलाई पनि बुझ्न बुझाउन सघाउनु पर्ने देखिन्छ। ज्ञानमाला भजन लेखनदेखि गायनसम्म आइपुग्दा लेखकले, सङ्गीतकारले, गायक गायिकाले तथा वाद्यवादकसम्मले ती भजनको शब्दको केस्रा केस्रालाई केलाएको हुन्छ। यसो गर्दा ती शब्दहरूको अर्थ, भाव र प्रभावसम्मलाई पनि महसुस गरेको हुन्छ, जसबाट संसारको अनित्य स्वभाव, दुःखको यथार्थ र अनात्म भाव साक्षात्कार गरिने हुन्छ। यही क्रममा शीलको पालना, समाधिको अभ्यास र प्रज्ञाको आफ्नो अनुभवले आफ्नो बुद्धिको स्तरोन्नति गर्ने मात्र होइन, बुद्ध प्रशंसित, बुद्ध उपदेशित र सबैको चाहना रहेको निर्वाणलाई पनि आफैले प्राप्त गर्न सकिने हुन्छ। ज्ञानमालाका रचयिता एकजना मात्र होइन, धेरैजना हुनुहुन्छ। तसर्थ प्रत्येक ज्ञानमालामा अन्तर्निहित अर्थ, उदाहरण, उपमा, भाव, सन्देश, शिक्षा आदि पक्षमा विविधता पाइनु अस्वाभाविक होइन। तथापि प्रसङ्गवश विशेषतः बुद्ध सन्देशयुक्त ज्ञानमाला गीत वा भजनमा रहेका शब्द वा शब्दहरूको सही अर्थको जानकारी अत्यन्त आवश्यक देखिन्छ, किनकि अर्थलाई सही किसिमले जानिएन भने अनर्थ हुन बेर लाग्दैन। अनर्थ हुने किसिमले बुझियो भने माथि उल्लेखित दश पारमिताको अभ्यास, शील समाधि प्रज्ञाको विकास आदि इत्यादि सबै खेर जाने सम्भावना रहन्छ। बुद्ध शिक्षाका शब्दहरू मात्र घोक्दैमा, वाचन गर्दैमा वा अरूलाई सिकाउँदैमा त्यस शिक्षाबाट प्राप्त हुने प्रतिफल पाउन सकिन्न। तसर्थ ती शिक्षाहरूको अभ्यासमा पनि प्रतिबद्धता रहनु आवश्यक छ जस्तो लाग्छ। बुद्ध शिक्षाको प्रचार प्रसारमा योगदानका साथै अभ्यासको प्रतिबद्धताले बुद्ध उपदेशित दुःखमुक्तिको अवस्थाको साक्षात्कार गर्न पनि अनवरत प्रयासरत रहनु आवश्यक छ जस्तो लाग्दछ। बुद्ध शिक्षामा आधारित ज्ञानमाला भजनमा रहेका विशिष्ट शब्दहरूको अर्थ बुझ्न र बुझाउन समय समयमा अभ्यास कक्षा वा प्रशिक्षणहरू सञ्चालन हुने गरेमा सबैलाई फाइदा हुने देखिन्छ। बुद्ध शिक्षा सङ्ग्रहित ग्रन्थहरूको गम्भीर अध्ययन, अनुसन्धान र सही सन्देशको पहिचान गरी सोही अनुरूपको ज्ञानमाला भजनको रचना हुन सकेमा अझ बढी प्रभावकारी हुने देखिन्छ र बुद्धत्व ज्ञानको नजिक पनि पुगेको होइन्छ जस्तो लाग्छ। यसका लागि अध्ययन र अनुसन्धान गर्ने छुट्टै निकाय वा इकाइ बनाउन सकेमा अझ राम्रो हुने देखिन्छ। देशव्यापी रूपमा रहेका ज्ञानमालाका हरेक खल पुच सङ्घ शाखाहरूको उन्नति र उन्नयनमा गुणात्मक पहल हुनु आवश्यक जस्तो लाग्छ। यसमा स्थानीय स्तरमा र केन्द्रीय स्तर दुवैको भूमिका अपरिहार्य हुन आउँछ। अब म केही सुझावहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। देशभरका ज्ञानमाला कर्मीहरूको यस ऐतिहासिक भेलाको अवसरमा ज्ञानमाला भजनको उन्नति, विकास र उन्नयनका लागि केही सुझाव प्रस्तुत गर्नु प्रासङ्गिक नै हुनेछ भन्ने ठानेको छु। एक, भजनको सुरुमा गरिने बुद्ध वन्दनापछि पञ्चशीलको प्रार्थनामा गुबलें हे व्यभिचार याये मखु प्रभु कामैगु इच्छा हानो भन्ने वाक्यमा सुरुमा व्यभिचार गर्दिन भन्नु पञ्चशीलको तेस्रो शील कामेषु मिच्छाचारा वेरमणिसँग त मिल्यो, तर पछि कामैगु इच्छा हान वाक्यले कामको इच्छा नै गर्दिन भन्ने अर्थ लागेको देखिन्छ, जुन अष्टशील पालन गर्दा मात्र गरिने प्रण हो जस्तो लाग्छ। ज्ञानमाला भजन प्राय गृहस्थीहरूले गर्ने गर्छन्। व्यभिचार गर्दिन भन्नु त नितान्त अनिवार्य नै भयो, तर कामको इच्छा गर्दिन भनी प्रण गरेर घरमा काम सेवन भयो भने त्यो मुसावाद पनि हुन सक्छ, किनकि अब्रह्मचर्य अष्टशीलको तेस्रो शील पनि तोडिने हुन्छ कि भन्ने त्यहाँ सम्भावना रहन्छ। यसमा विज्ञहरूसँग परामर्श गरी निर्क्योल गर्ने हो कि? अनि यस भजनको रचयिता महाप्रज्ञा भिक्षु लेखिएको छ र कहीँ कहीँ कतै कवि केशरी चित्तधर हृदय पनि लेखिएको पाइन्छ। वास्तविक चाहिँ को होला, हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने जस्तो देखिन्छ। नम्बर 2, हे प्रभु भगवान दर्शन बियो। यो भजनको अन्ततिर आउने जुजु झीगु नेपाः देय्‌या भन्ने वाक्यांश अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सन्दर्भमा कतिको प्रासङ्गिक होला? जुजु नै छैन, जुजु झीगु नेपाः देय्‌या भनेर के गर्ने है? यही कुरा प्राध्यापक प्रेम शान्ति तुलाधरज्यूले पनि उठाउनु भएको पाइन्छ। यो पहिलेको ज्ञानमाला स्मारिकामा मैले भेटेँ। अर्को महत्त्वपूर्ण एउटा मैले यहाँ सुझाव दिन खोजेको, जन्जाल त्वःता वने इच्छा याना दनावल छन्हु बाचा इलय्। यो भजनको वर्तमान अन्तिम दुई हरफ यहाँ अहिले देखेको है, पहिलेमा थिएन, अहिले छ। अन्तिम दुई हरफ कहिले र कसले थपेको होला, मेरो जिज्ञासा। र त्यसको स्रोत पनि खुलाएको भए राम्रो हुने देखिन्छ। किनभने बुद्ध सम्वत 2506 भनेपछि आजभन्दा 63 वर्ष अगाडि प्रकाशित ज्ञानमालामा त्यो अन्तिम दुई हरफ देखिँदैन। तपाईँहरूले पुरानो हेर्नुहोस्। जबकि विक्रम सम्वत 2074 साल र 2082 सालमा आइपुग्दाखेरि ती दुई हरफ थपिएको पाइन्छ, जुन निम्नानुसार छ, यहाँहरूलाई पनि थाहा छ। दक्व वसः तिसा ज्वनाः छन्दक लिहां वयाः यशोधरा रानीयात दक्व खबर कन, एउटा हरफ। छपा ल्हातं वसः ज्वनाः छपा ल्हातं छाति दायाः यशोधरा मूर्छा जूगु सुनानं मखन। सुन्दाखेरि त हामीलाई बडो करुण लाग्छ, बडो दया माया पनि उत्पन्न हुन सक्छ, तर यथार्थ फेरि अर्कै छ। यसको वास्तविकता हेर्दा बुद्धकालीन श्राविका चरित भाग 1 को पृष्ठ 631 मा यशोधरा स्थविराको बारेमा उल्लेख छ। हामीले मूल साहित्य, मूल पालि साहित्यलाई आधार मान्ने हो भने यो कुरालाई हामीले विचार गर्नै पर्छ। किन भन्दाखेरि गीतमा त सहानुभूतिजन्य शब्दहरू छन्, तर वास्तविकतामा चाहिँ के छ त? के छ त भन्दाखेरि छन्नले सुत्केरी हुनुभएकी यशोधरा देवी कहाँ गई वृत्तान्त कुरा सुनाए। यहाँसम्म ठिकै छ। यो समाचार सुनि यशोधरा देवीको हृदय फुट्ला जस्तो भए तापनि, हेर्नुहोस् है, हृदय फुट्ला जस्तो भए तापनि उहाँले आँखाबाट श्रद्धा स्नेहका दुई थोपा आँसु खसाली सिद्धार्थ कुमारलाई नमस्कार गरी पतिप्रतिको सच्चा स्नेहको कारणले बुद्धिमत्तापूर्वक ठूलो धैर्य लिई मेरा पति देवलाई कुनै विघ्न नहोस् र उहाँले चिताउनु भएको जगत उद्धारको महान कार्य निर्विघ्नपूर्वक चाँडै सफल होस् भन्ने कुरालाई भित्री दिलदेखि शुभकामना गर्दै भनेर उल्लेख छ। हेर्नुहोस्, वास्तविकता कता छ, अहिले रचना भएको कता छ, यो ठिक छ कि छैन? किन भन्दाखेरि पालि मूल स्रोतको आधारमा अनुसन्धानमूलक सो पुस्तक श्रद्धेय महानायक भिक्षु अमृतानन्द महास्थविरज्यूको अनमोल कृतिहरूमध्ये एक हो। त्यसमा वर्णन गरिएकोलाई सही मान्ने हो भने उक्त ज्ञानमाला पुस्तकमा थपिएका अन्तिम हरफलाई बढाइचढाइ प्रस्तुत गरिएको भन्न सकिन्छ। सो भजनका रचनाकार श्री भूपाल मानसिंह प्रधान भन्ने उल्लेख बुद्ध सम्वत 2506 मा ज्ञानमाला भजन खलः स्वयम्भूबाट प्रकाशित ज्ञानमाला पुस्तकमा रहेको छ। बुद्ध सम्वत 2506 भन्नाले आजभन्दा 63 वर्ष अघि भएको भन्ने प्रश्न छ।
2074 सालको किताबमा थपिएको हिसाबले कम्तीमा पनि 55 वर्षपछिको भन्ने देखिन्छ। अब हेर्नुहोस्, अब सिधा हिसाबले पनि रचनाकारको उमेर 118 वर्षभन्दा माथि देखियो, जुन कुरा सम्भव होला जस्तो लाग्दैन। अर्थात् मूल रचनाकारबाट थप भएको भन्ने सिद्ध हुने देखिँदैन, मेरो तर्क चाहिँ। त ती दुई हरफ कसले र कहिले थप्यो भन्ने कुरा अनुसन्धानको विषय हुनुपर्छ जस्तो छ। किनकि यशोधरा देवी, अब यहाँ महत्त्वपूर्ण कुरा यहाँ छ, किनकि यशोधरा देवी सुमेध तापसले बुद्धत्वको लागि दीपंकर तथागतसँग याचना गर्दा उनलाई साथ दिन सकौँ भनी अधिष्ठान गरी बोधिसत्वका साथसाथै जन्म लिएको कुरा जातक अट्ठकथाहरूमा पाइन्छ। यिनी महान नारी यशोधरा सिद्धार्थको गृहत्यागबाट मन विचलित हुने खालकी हुँदै होइन। तसर्थ थपिएका ती दुई हरफमध्ये अन्तिम हरफलाई बढाइ चढाइ नै मान्नुपर्ने अवस्था देखिन्छ। यी र यस्ता विवादास्पद र बढाइ चढाइ गरेका कपोलकल्पित कुराहरू अन्य पनि छन् कि भन्ने तर्फ सतर्क हुने र सही तथ्य सत्य कुरालाई प्रकाशमा ल्याउने हो भने अध्ययन र अनुसन्धानको क्षेत्रलाई नकार्न सकिन्न। यसका साथै अनुगमन र नियमन गर्ने निकाय वा इकाइको आवश्यकता पनि महसुस हुन आउँछ, किनकि बुद्धको शिक्षालाई बङ्ग्याई अर्थको अनर्थ हुने गरिकन सत्यतालाई बङ्ग्याएर राख्नु त्यो कुशल कर्म मानिँदैन। एक त मुसावाद हुन्छ, अर्को बुद्धलाई बदनाम गरेको पनि हुन सक्छ। अर्को चौथो छ, ज्ञानमाला भजनमा प्रयोग भएका अन्य महत्त्वपूर्ण कुराहरू। उदाहरणका रूपमा भिक्षु महाप्रज्ञाद्वारा रचना भएको झ्यालनं फयवया मतजक सित यमा झ्याती गुगे गीतमा उल्लेखित झिन्च्याटा लक्षणको नररत्न, त्यहाँ झिन्च्याटा लक्षणको नररत्न तना चुन वो रत्न माले दया मतजक सित यमा झ्याती गुगे। अब यो झिन्च्याटा नरगुण भनेको के हो? यसको अर्थ बारे श्रोता पाठक समक्ष प्रस्तुत गरिएमा धेरैलाई उपकार हुने देखिन्छ। बडो महत्त्वपूर्ण छ यो। ज्ञानमालाको प्रादुर्भाव भन्दा धेरै पहिलेको देखिने जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनस बिजात भन्ने भक्ति र आस्थाको गीतमा प्रयोग भएको वन गज रत्नशाल, यो वन गज रत्नशालले सो गीतको रचनाकाल बताउँदैछ, तर कति हो त? यो प्रश्न पनि धेरैका लागि कौतूहलताको विषय हुन सक्छ। कर्मशील भिक्षु पछि संघ महानायक भिक्षु प्रज्ञानन्द महास्थविरद्वारा रचित नेवहे राजा बिम्बिसार भजनले वर्तमान समाजको लोभी चरित्रलाई उदाङ्गो पारेको यथार्थ र पश्चातापबाट बच्न गर्न सकिने उपाय बारेको सन्देशलाई समाजोपयोगी हुने तरिकाले व्याख्या हुन सकेमा धेरैको लागि भलाइको कारण बन्न सक्ने देखिन्छ। पाँचौं, ज्ञानमाला भजनको मूल लक्ष्य नै बौद्ध जागरण हो। साथै ज्ञानमाला बौद्ध जागरण अभियानलाई निरन्तरता दिने कुरा भावी योजना अन्तर्गत उल्लेख छ। भजनको गुणात्मक विकासको निम्ति बृहत रूपमा गायन वाद्यवादनका प्रशिक्षणहरू सञ्चालन गर्ने, ज्ञानमाला भजन एकाडेमी स्थापना गर्ने उल्लेख देखिन्छ भन्ने उल्लेख देखिन्छ। यी भनाइहरूको कार्य प्रगति वा कार्यान्वयन बारेमा सुसूचित अवश्य गरिनेछ भन्ने विश्वास लिन सकिन्छ। 6, राग लयका मात्र धारमा बग्नाले भजनद्वारा पुण्य सञ्चित गर्नुको साटो मोहित भई अकुशल चित्त हुने सम्भावना रहन्छ भन्ने उद्गार र रागात्मक सङ्गीतमा मात्र सीमित नभई भावनात्मक तथा चरित्र सुधारतर्फ संवेदनशील हुन सकिने मार्ग प्रशस्त हुन्छ भन्ने भनाइलाई कार्यान्वयनतर्फ अग्रसर भएको छ वा छैन भनी आत्ममूल्याङ्कन गर्न समय आएको हो कि? अब उपसंहारको रूपमा अन्तमा म आइपुगेँ। बुद्धोपदेशलाई सरल, सरस र कर्णप्रिय हुने तरिकाले रचिएका कविता, गीत, भजनहरू खोजी खोजी ज्ञानमाला माला जस्तै गाँसेर ज्ञानमाला बनाएर कसलाई चाहिन्छ ज्ञानमाला भन्ने भावमा नामाकरण भएको देखिने ज्ञानमाला भजनले 88 वर्ष वर्षगाँठ मनाउँदै गर्दा राष्ट्रिय ज्ञानमाला संघ नेपालले 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको आयोजना हुनु बडो सुखकर विषय हो। बुद्धको ज्ञान बाँड्ने क्रममा देशैभर जस्तो छरिएर रहेका ज्ञानमाला संघ खल पुचको यस प्रकारको सम्मेलनको महत्ता विशिष्ट खालको रहेको पाइन्छ। केन्द्रदेखि शाखाहरूसम्म विद्यमान समस्या, जटिलता र असमञ्जस्यतालाई हटाई ज्ञानमाला भजन बुद्ध शिक्षा अनुसरण तथा बौद्धिक विकास भन्ने जुन नारा तय गरियो त्यसको अक्षरशः पालना र त्यसबाट पाइने प्रतिफल व्यक्ति, समाज, समुदाय अनि राष्ट्रले नै प्राप्त गर्न यस सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकुन् भन्ने शुभेच्छा पनि प्रकट गर्दै यस कार्यपत्रको बिट मार्ने अनुमति चाहन्छु। पुनः एकपटक आयोजक वर्गमा हार्दिक कृतज्ञता तथा आभार प्रकट गर्दै सम्मेलनका सहभागी सम्पूर्णमा मैत्रीपूर्ण तथा न्यानो अभिवादन। भवतु सब्ब मङ्गलं, रक्षन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन, सब्ब धम्मानुभावेन, सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। धन्यवाद।